आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक काम धन्दा र व्यापारमा सरलताको अनुभूति हुने समय रहेको छ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्न सकिने प्रयास गर्दा राम्रो होला। तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राख्न सक्ने दिन रहेको छ। लक्ष्यप्रति सचेत भई आजको दिन मेहनत गर्नुपर्ने समय रहेको छ। व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकास हुने समय रहेको छ। आत्मकेन्द्रित भइदिँदाखेरि आफ्ना बारेमा मात्र सोच्नाले नजिकका आफन्त भने केही टाढिन सक्ने परिस्थिति बन्ने भएकाले संयमता अपनाउनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन गल्ती र कमजोरीका माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिचिट्यौरी गर्ने परिस्थिति बन्न सक्ने भएकाले काम गर्दा गल्ती नगरिकन विशेष चनाखोका साथ काम गर्नुहोला। आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग समेत गर्नुपर्ने स्थिति रहन सक्छ। बेकारका कुराकानीमा आफ्नो जिद्दीपन प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। लेनदेनको कारोबार, उर्ती वा ऋण सापटीको विषयले चिन्ता बढाउन सक्छ भने आज घर परिवारको विषयमा चासो राखी सम्पर्क गर्दा राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन सानो प्रयत्नले हौसला वृद्धि हुन सक्ने दिन रहेको छ भने क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले समेत गति लिन थाल्ने समय रहेको छ। साथै अड्किएका काम पनि पुनः शुभारम्भ गर्न सकिएला। पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो साझेदारी कायम रहने दिन रहेको छ। छोराछोरीको सुखका निमित्त केही काम लुकाएर गर्नुपर्ने स्थिति रहन सक्छ भने बौद्धिकतामा निखारता आउने दिन रहेको छ। विषयवस्तुप्रति गम्भीर बन्ने प्रयास गर्दा राम्रो होला। पढाइमा लगाव बढ्न सक्छ। सोचे जस्तै रिजल्ट प्राप्तिको सम्भावनाको दिन रहेको छ आजको दिन। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बृहं बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन निर्णायक काममा ध्यान केन्द्रित नहुन सक्ने दिन रहेको छ। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्दा राम्रो होला। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा सन्ततिका इच्छा बुझेर अघि बढ्दा राम्रो होला। आफूभन्दा ठुला सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्दाखेरि दुःख पाइन सक्छ। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव बढ्न सक्छ। भेटघाट वा कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला। आज चियो चर्चो गर्ने व्यक्तिहरूले प्रतिद्वन्द्वीले तनावको स्थितिमा वृद्धि गर्न सक्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन मनमा उत्साह र साहसी प्रवृत्तिको वृद्धि हुन सक्छ। यात्राबाट लाभ मिल्न सक्ने दिन रहनुका साथै सञ्चार माध्यमबाट शुभ सुख समाचार प्राप्त गर्न सकिने दिन रहेको छ। खटे अनुसार फाइदा बटुल्ने दिन रहनुका साथै रमाइला क्रियाकलापमा सहभागी बन्न पाइएला। आजको दिन विशेष गरी रासायनिक वस्तुहरू, पेट्रोलियम पदार्थ, रङ र पेन्टिङको कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्तम दिन रहेको छ। लाभप्रद दिन रहेको छ। पारिवारिक जीवन र दैनिकीका दृष्टिले अत्यन्त शुभ दिन रहेको छ भने आजको दिन घर परिवार वा माइती पक्षसित भेटघाट हुने र सम्बन्ध सम्पर्क बढाउन सकिने, सरसहयोग लेनदेन गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन अठोट र निर्णयमा सफलता मिल्ने समय रहेको छ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन रहेको छ। ताजगी र स्फूर्ति वृद्धि हुनुका साथै नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित बन्न सक्ला आजको दिन। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध सम्पर्क राख्न सकिनुका साथै चुनौती देखिए पनि सफलता प्राप्तिका लागि चाहिँ हर सम्भव प्रयास गर्दा दिनको उत्तरार्धमा सफलता प्राप्ति गर्न सकिने दिन रहेको छ। परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा भने केही क्रियाशील र अझ बढी मेहनत गर्नुपर्ने दिन रहन सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन आफूलाई ऊर्जावान र जीवन्त महसुस भएको दिन रहनेछ। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान मन केन्द्रित बन्न सक्ला। एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहन सक्नुका साथै जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवन समेत यसको सकारात्मक प्रभाव बन्न सक्छ। प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठासठुस्स पर्न सक्ने, विवाद पर्न सक्ने, मन मुटाव हुन सक्ने भएकाले होसियारी अपनाउनुहोला। आजको दिन संयम भएर कुराकानी, वार्तालाप अथवा भलाकुसारी गर्नुपर्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय रहेको छ। घर बाहिर निस्कने छ भने आफ्ना सामग्रीहरू अथवा बहुमूल्य गरगहनाहरूलाई सुरक्षित राख्नुहोला। चोरी तथा नोक्सानीको भय हुन सक्छ। महत्वहीन र बेकारका काममा समय व्यतीत हुन सक्ला। बेलैमा संयमता अपनाउनुहोला। आजको दिन केही समय पठन पाठनमा जुट्नुपर्ने तथा रचनात्मक क्षमता वृद्धि गर्नमा चाहिँ क्रियाशील रहनुपर्ने समय रहेको छ भने अवसर प्राप्तिका निमित्त धेरै दौडधुप र परिश्रम गर्नुपर्ने समय रहेको छ। आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्दा समुचित होला। यसका आफूले गरेका कार्यहरूले अरूले फाइदा उठाउन सक्ने भएकाले विशेष आफ्ना उपलब्धि जोगाउनलाई क्रियाशील रहनुपर्ने समय रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम के के तवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्वाकांक्षा जाग्ने समय रहेको छ। कुनै दीर्घ प्रयोजनको योजना बन्नुका साथै विदेशमा पढ्ने सपना रहेका व्यक्तिहरूका लागि मेहनत गर्दा हुँदै आजको दिन सपना साकार बन्न सक्छ। लगनशीलता र मेहनतको पुरस्कार हात लागि र आत्मविश्वास सुदृढ बढ्ने र सुदृढ लक्ष्यका कारण सफलता प्राप्तिको योगतर्फ अग्रसर बन्न सकिने दिन रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्ति होला। वरिपरि शत्रुको चङ्गुल हुन सक्ने भएकाले मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिमा चाहिँ विशेष आफू लगनशील भएर अगाडि बढ्दा हुँदै शत्रु परास्त भएर जान सक्ने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने दिन रहेको छ। व्यस्तताका बारेमा सुरुमा नै बताएर कार्य गर्न सकेमा चाहिँ आजको दिन सुखी बनाउन सकिएला। आफूलाई कार्य गर्दा हुँदै फाइदाजनक कार्यमा चाहिँ मन जान सक्ने भएकाले नोकरीमा काम गरिरहेका व्यक्तिहरूले प्रशंसा समेत बटुल्न सक्ने दिन रहेको छ। कारोबारबाट राम्रो फाइदा हुनुका साथै फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका कारोबारीहरूका लागि अझ राम्रो प्रतिफलको योग रहेको छ आजको दिन। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कर्म धृति देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुने, आन्तरिक आनन्द र प्रसन्नता वृद्धि हुने समय रहेको छ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना बन्न सक्छ। अविवाहित वर्गका लागि भने असहाय र दिनदुखीको सहयोग गर्दा मनमा छुट्टै सन्तुष्टिको आभास हुने दिन रहेको छ। आजको दिन वृद्ध वृद्धाको आशीर्वाद लिएर अगाडि बढ्न सके भाग्योदय हुन सक्ला। विशेष गरी आजको दिन जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। आजको कारोबारका अतिरिक्त धार्मिक परम्परागत काममा पनि संलग्नता बढ्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सुम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन हरेक क्रियाकलापमा सफलता प्राप्तिको योग रहेको छ, तर घरिघरि मुड अशान्त बन्न सक्छ। आज अनुशासन र संयमता आजको विशेष सूत्र भएकाले विशेष संयम र अनुशासित बन्नुहोला। जोखिम र सङ्कटले भरिपूर्ण समय रहेकाले आजको दिन नैराश्यता, दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ समेत वृद्धि भएर जान सक्छ। साथमा लगानी र दौडधुपले समुचित मूल्य समेत प्राप्ति हुन नसक्ला। आजको दिन विशेष गरी बोलीचालीमा नियन्त्रण गर्नुहोला, वाणीमा नियन्त्रण गर्नुहोला। गोपनीय कुराहरू बाहिरिनाले प्रशासनिक झन्झट बेहोर्नुपर्ने स्थिति रहन सक्ने भएकाले गोपनीयतामा विशेष सावधानीका साथ सतर्क रहनुहोला। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने जातकहरूको लागि।